नमस्कार, आज अजय गुरुङजी हुनुहुन्छ, हाम्रो अफिसमा आउनुभएको छ। उहाँ चाहिँ हिजो लकी ड्रको विजेता हुनुहुन्छ। यो हप्ताभरि रेमिट गरे बापत उहाँले आकर्षक जिसकको घडी जित्नुभएको छ।
हजुर।
हाम्रो अजयजीलाई फेरि पनि हामी एकदमै बधाई दिन चाहन्छौँ र कालिका सर उहाँलाई पुरस्कार।
हजुर, बधाई छ हजुरलाई। हजुरले पाउनुभएको लकी ड्रमा पाउनुभएको यो चाहिँ विशेष उपहार हाम्रो तर्फबाट।
धेरै धेरै बधाई छ र अजयजीलाई धेरै धेरै धन्यवाद। कार्यव्यस्तताका बावजुद पनि अफिसमै आएर समय मिलाएर अफिस आउनुभयो, धेरै धेरै बधाई छ।
बधाई छ हजुरलाई एकचोटि फेरि।
अब अजयजीको तर्फबाट रुपी सेन्डको सेवा कस्तो लाग्यो र उहाँको हामीप्रति सल्लाह सुझाव के छ त्यो हामी उहाँबाटै बुझ्छौँ।
धेरै धेरै धन्यवाद उहाँहरूलाई, तपाईँहरूलाई, तपाईँहरूको टिमलाई। म यसैबाट पैसा पठाइरहेको थिएँ। यसो रेट हेरेको, रेट चाहिँ कम लागेर पैसा पठाइहालौँ भनेर पठाइहालेको। नेपालमा ठ्याक्क शनिबार आइतबार परेको भएर पैसा पुगेको पनि थिएन। मैले पठाएको भोलिपल्ट ठ्याक्क फोन आयो मलाई।
हजुर।
एक्कासी फोन आउँछ रुपी सेन्डमा, पैसा पुग्यो भन्नलाई होला जस्तो लागेर फोन उठाएको त धन बधाई छ तपाईँलाई, तपाईँलाई आकर्षक घडी परेको छ भनेर।
हजुर।
अब म त सक पनि भएँ एकैछिन त।
हजुर।
राम्रै लाग्यो घडी पनि, राम्रै खालको रहेछ। मैले नेटमा हेरेको यति राम्रो पाएको थिएन।
हजुर।
पैसा पनि पठाएँ, पैसा पनि पुग्यो आज। त्यसपछि घडी पनि पाएँ। छिटो छिटो छरितो पनि हुन्छ यहाँ, तपाईँहरूले गर्नुहोला।
हजुर।
यहाँको चाहिँ अलि अरूको चाहिँ एप थियो, अब यसको चाहिँ अलि एप नभएर अलि कस्तो कस्तो लागिरहेको छ। एप चाहिँ चाँडो भयो भने चाहिँ अलि राम्रो हुन्थ्यो।
एकदमै सर, तपाईँको सल्लाह सुझावलाई हामीले मध्यनजर गरेर अगाडि बढिरहेका छौँ र अन्तिममा फेरि पनि तपाईँलाई धेरै धेरै बधाई छ सर। आउँदा दिनहरूमा नि यसरी नै हामीलाई सेवा गर्ने मौका दिनुहोला।